विमल घर्तीमगर नेपाली फुटबलमा नयाँ नाम होइन। 6 वर्षअघि साफ च्याम्पियनसिपमा पाकिस्तान विरुद्ध गोल गरेर नेपाललाई हारबाट जोगाएपछि विमल धेरै नेपालीको मस्तिष्कमा बस्न सफल भए। पछिल्लो समय जादु देखाउन नसकेको टिप्पणी भइरहेका बेला विमलले माल्दिभ्सको शीर्ष डिभिजनको क्लब टिसी स्पोर्ट्ससँग सम्झौता गरेका छन्।
र गोल भएको छ हसन वारिस।
काठमाडौंमा 2070 मा भएको साफ च्याम्पियनसिप अन्तर्गत समूह चरणको खेलमा पाकिस्तान विरुद्ध विमलले इन्जुरी समयमा गरेको गोल अहिले पनि नेपाली समर्थकको स्मरणमा ताजै छ। यिनकै गोलका कारण 1-0ले पछि परेको नेपाल हारबाट जोगिएको थियो। 15 वर्षको उमेरमै राष्ट्रिय टिमको सदस्य बनेका विमलले अहिलेसम्म पछाडि फर्किनु परेको छैन। यिनी ट्रायलका लागि दुई पटक बेल्जियम पुगे। खेल्ने अवसर नपाए पनि युरोपको अनुभव बटुले। एक महिना भारतको मोहन बगानबाट खेले। विमल यसपटक माल्दिभ्सको शीर्ष डिभिजनको क्लब टिसी स्पोर्ट्सबाट खेल्दैछन्।
म जति पनि बेल्जियममा गएँ, जति पनि मैले त्यहाँ चाहिँ एउटा भनौँ न टाइम वेस्ट गरेँ जस्तो लाग्यो, किनकि भनौँ न एउटा त्यहाँ अब भनौँ न प्लेयरहरू पनि एउटा लेभलकै हुन्छ कि, तर त्यो हाम्रो चाहिँ अब भनौँ न कस्तो एसियाबाट भन्दा पनि हाम्रो साउथ एसिया एउटा भनौँ न त्यो देशले पनि धेरै फरक पार्दो जस्तो लाग्छ मलाई। त्यहाँ पनि मैले धेरै अनुभवहरू गरेँ, त्यही भएर चाहिँ अब योपालि चाहिँ एक सिजन चाहिँ हेरौँ न भनेर चाहिँ अब
टिसी स्पोर्ट्ससँगको सम्झौता विमलको अहिलेसम्मकै सबैभन्दा लामो अवधिको सम्झौता हो। माल्दिभ्समा पाएको अवसरलाई विमलले चुनौतीका रूपमा लिएका छन्।
मैले त्यहाँ ठाउँ पाउनु पनि धेरै गाह्रो नै हुन्छ। म जस्तो प्लेयर होइन, अरूहरू कति प्लेयरहरूले चान्स पनि पाएको छैन, मैले धेरै चान्स पनि पाइरहेको छु। त्यही भएर यो त म चुनौतीको रूपमा लिन्छु। मेरो एउटा राम्रो प्लेटफर्म पनि हो जस्तो लाग्छ होइन। आफ्नो चाहिँ एकदम 100% दिन्छु भनौँ न, अझै अगाडि चाहिँ बढ्छु जस्तो लाग्छ मलाई त्यहाँ गएर चाहिँ।
विमलमाथि खेलप्रति गम्भीर नभएको आरोप पनि लाग्दै आएको छ। हुन पनि यिनको प्रदर्शनलाई लिएर अहिले उति साह्रो चर्चा छैन। 2 वर्ष अघि बहिनी गुमाएकाले मानसिक रूपमा पहिलेकै अवस्थामा फर्कन समय लागेको विमलको प्रश्नोक्ति छ।
एउटा मान्छे हो, मान्छेको मन हुन्छ, मन जस्तो गरे पनि दुख्छ होइन। जुन त्योभन्दा अगाडि चाहिँ अब भनौँ न एकदम खेल्नु मन लाग्ने सबै, अहिले चाहिँ अलिकति केही मेन्टल्ली चाहिँ प्रब्लम भएको जस्तो लाग्छ, आफूलाई चाहिँ फिल हुन्छ होइन। त्यो अब भनौँ न बाहिर देखाएर चाहिँ म यस्तो गरेर उस्तो गरेर हिँड्दिनँ।
विमल जेठको पहिलो साता माल्दिभ्स जाँदैछन्। त्यहाँ गर्ने प्रदर्शनले पनि यिनको करियर केही हदसम्म निर्धारण गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सबिना कार्की, काठमाडौँ।